सुन्नुहोस् न सर, यो सुख र शान्ति भन्ने शब्दले के बुझिन्छ अनि के यो सुख र शान्ति अलग अलग शब्द हो?
नमस्कार। तपाईँले यो प्रश्न जुन चाहिँ सोध्नुभयो, यो सानो सानो, एकदमै सानो प्रश्न हो, तर यसको मतलब चाहिँ एकदमै ठुलो छ। बुझ्नु यसलाई चाह्यो भने एकदमै यसको डिप लेभलमा हामी बुझ्न सकिन्छ। जस्तो सुख र शान्ति भन्ने शब्द एकदमै तपाईँले सही भन्नुभयो, यो अलग अलग नै हुन्। सुख भन्नाले तपाईँको शारीरिक हो र शान्ति भन्नाले तपाईँको मानसिक हो अथवा तपाईँको आत्मा हो। जब आत्मालाई पीडा हुन्छ तब शान्ति हुँदैन, त्यसको मतलब तपाईँलाई शान्ति छैन। र तपाईँको शारीरिकमा अगर पीडा हुँदैछ भने तपाईँलाई सुख छैन। तपाईँको घरमा खानु, बस्नु, घुम्नु सबै चिज छ, तपाईँलाई त्यसमा सुख छ, तर घरमा यस्तो चिज छ जुन चाहिँ चिजले तपाईँलाई आत्मामा, मनमा पीडा भइरहेछ, त्यो शान्ति छैन। तब तपाईँलाई सुख छ तर शान्ति छैन। यसै गरी यस्तो हुनसक्छ कि तपाईँलाई मनमा एकदमै सुख छ, एकदम शान्ति छ, हर्षफुल्ल हुनुहुन्छ तपाईँ, तर तपाईँको प्रतिदिनको कार्य यति कठिनाइ छ र तपाईँलाई शारीरिकमा प्रब्लम हुन्छ, शारीरिक जिउहरू दुख्ने, खटाइ बेसी छ भनेदेखि त्यहाँ तपाईँलाई सुख छैन। र अब मलाई लाग्छ कि तपाईँले सुख र शान्तिको यो अलग अलग चिजलाई तपाईँले राम्ररी बुझ्नुभयो। Thank you.